आज नि प्रभुलाई काम गर्न दिनुहोस्, तपाईँको जीवनको तुफानहरू शान्त हुन्छ। अशान्ति छ, पीडा छ, तर भन्न जान्नुपर्छ मेरो प्रियहरू, म यहाँ छु प्रभु, यसले चाहिँ मेरो जीवनको सबै कुरालाई भताभुङ्ग बनाउन लागेको छ। म डुब्न लागेको छु, मेरो विश्वास, मेरो भरोसा, मेरो आशा, मेरो सबै कुरा प्रभु म त उभिँदैछु। त्यो ठाउँमा जीवन आउनुपर्छ। जब तपाईँले भन्न थाल्नुहुन्छ तपाईँ त्यो ठाउँमा नै जीवन आउन थाल्दछ। प्रभुले मरेको कुरालाई जीवित पार्न सक्नुहुन्छ। प्रभुले मरेको कुरालाई जीवित पार्न सक्नुहुन्छ। तपाईँको मरेको सपना छ, आज पुनरुत्थान हुनुपर्छ। तपाईँको मरेको बुलाहट थियो, मरेको बुलाहट त भन्न सायद शब्द मिलेन होला, मैले भन्न चाहेको कुरा चाहिँ यो हो, तपाईँले बिर्सिनु भयो, गिभअप गरेको हो, प्रभुले रेस्टोर गर्न सक्नुहुन्छ। सम्झना पनि गइसकेको, मेबी तपाईँलाई लागिरहेको होला, म त्यो कुरालाई त म फेरि पनि एचिभ गर्न सक्दिनँ, मेरो त्यो कुरालाई फेरि पनि फिर्ता आउन सक्दैन। लाजस मर्दै गर्दाखेरि नि दुईजना दिदी बहिनीले एउटै कुरा भनेको थिए, उफ अब फिर्ता आउन सक्दैन, मरेको लाजस। यूहन्नाको 11 अध्यायमा आइपुगे। येशू ख्रीष्टले नि लाजस बाहिर निस्किआऊ, सकिगयो, सकिगयो। उहाँले मुर्दालाई बर्फाउन सक्छ भनेदेखिलाई नि तपाईँको कुन भागमा मरेको छ? फिजिकली तपाईँ मरेको होइन, तपाईँको भित्र मरेको छ। म यो कुराको नहुने रहेछु, म यो ठाउँमा नआइपुग्ने रहेछु, मेरो यो ठाउँको नि मेरो जीवनमा नि प्रभुले मलाई चलाउन नसक्ने रहेछ, सबै कुरा मरिसक्यो होला। तर आज तपाईँलाई भनिदिउँ, उहाँले त्यो कुरालाई फेरि पनि पुनरुत्थान ल्याउन सक्नुहुन्छ। उहाँले पुनरुत्थान ल्याउन सक्नुहुन्छ। आज तपाईँले भन्नुपर्छ, तपाईँको गर्भ मरेको होला कतिजनाको, तपाईँले भन्नुहुन्छ होला छैन नानी। म अस्ति दुबईमा बोल्दै थिएँ, म लास्ट एउटा चर्चमा गइकन बोल्नु पर्ने, अनि त्यो चर्चको पास्टर आमालाई जसो म प्रार्थना गर्न दिएँ उभिएँ, अनि पास्टर बाउले भन्नुभयो, तपाईँलाई थाहा छ हामी दुईजना यति वर्ष अगाडि तपाईँलाई प्रार्थना गरी माग्नु लागि उभिएका थियौँ। अनि मैले मलाई एकदम थाहा छ पास्टर बाउ, मलाई थाहा छ त्यो दिन तपाईँ उभिँदै गर्दाखेरि तपाईँले यो कुरा भन्नुभएको थियो, परमेश्वरले हामीलाई सबै कुरा दिनुभयो, हाम्रो कोखमा बालक चाहिँ दिनु भएन। अनि मैले त्यो दिन त्यो पास्टर आमाले यसो भनेको थिएँ, प्रभुले तपाईँको गर्भलाई खोलिदिनुहुन्छ अनि बालकको आशिष दिनुहुन्छ, म तपाईँलाई प्रार्थना गरिदिन्छु। अनि मैले टाउकोमा हात राखेर प्रार्थना गर्दै थिएँ। यसपालि जाँदा त दुईवटा नानी रहेछ। अनि मैले भन्दै थिएँ, देख्नुभयो प्रभुले के कुरा गर्न सक्नुहुन्न, मरेको त्यो भागमा नि उहाँले जीवनले ल्याउन सक्नुहुन्छ। कहाँ मर्नुभयो? क्यान्सरले मर्दैछ तपाईँको शरीर, पुनरुत्थान आओस्, जीवन आओस्। प्यारालाइसिस छ, जीवन छैन, त्यो भागमा जीवन आउँछ, उहाँ पुनरुत्थान र जीवन उहाँ हुनुहुन्छ। उहाँले मरेको त्यो अङ्गमा जीवनलाई ल्याउन सक्नुहुन्छ, मरेको अङ्गमा जीवनलाई ल्याउन सक्नुहुन्छ। तपाईँ हिँड्न सक्नुहुन्न? सक्छ। उहाँले पुनरुत्थान र जीवन उहाँ हुनुहुन्छ, जीवन ल्याउनुहुन्छ। मरेको छ, सेल मरेको छ, डेड सेल छ, जीवन आउँछ। अब उहाँ जीवन ल्याउने जीवनदाता हुनुहुन्छ। आमेन। यदि आजको साँझ तपाईँले भन्नुहुन्छ नि यो भागमा प्रभु आश्चर्य कर्म चाहियो, उहाँले आश्चर्य कर्म गर्न सक्नुहुन्छ। मरेको हरेक भागमा नि उहाँले नि जीवनलाई ल्याउन सक्नुहुन्छ। करार आमेन भन्नुहोस् न। उहाँले चङ्गाई ल्याउन सक्नुहुन्छ। येशू प्रभुले नि यति बेसी चङ्गाई गर्नुभयो, बाइबलमा हेर्नुभयो भने हिलिङ त नि काउन्टलेस हिलिङ छ, काउन्टलेस। यति बेसी चङ्गाई दिनुभयो, अन्धाले देख्ने भयो, कुँजे हिँड्ने भयो, कोरी शुद्ध भए, लाटो बहिरोले नि सुन्ने भयो, देख्ने भयो, कुँजे सोझो भएर हिँडे, रगत बग्ने स्त्री निको भई, कति हो गन्ती नै छैन। तपाईँको जीवनको भागमा नि तपाईँले सक्नु भएको छैन सँगै हुनु। आज प्रब्लम गर्नुहोस्, प्रभु म यहाँनिर छु, यो भागमा आउनुपर्छ हिलिङ। उहाँले चङ्गाई ल्याउन सक्नुहुन्छ। आमेन। आफ्नो आँखालाई बन्द गरौँ मेरो प्रियहरू। सुनेको कुराहरूलाई नि आज भर पर्नुपर्ने छ मान्छेमाथि होइन, भर पर्नुपर्ने छ येशू ख्रीष्टमाथि। आज उहाँसँग जोडिनुपर्छ पहिलो कुरा। उहाँसँगको सम्बन्ध नै ठिक छैन भने तपाईँको जीवनमा चङ्गाई, आश्चर्य कर्म, छुटकारा कहाँ बोक्ने त? तपाईँलाई लागिराखेको होला। म पहिलो त्यो व्यक्तिलाई प्रार्थना गर्न चाहन्छु आजको साँझ, रोगीलाई होइन है। ध्यान दिएर सुन्नुहोस्, आँखालाई बन्द गरौँ मेरो प्रियहरू। आजको साँझ पहिलो त्यो व्यक्तिलाई म प्रार्थना गर्न चाहन्छु जो व्यक्तिको सम्बन्ध चाहिँ ख्रीष्टसँग ठिक छैन। तपाईँलाई भइराखेको छ, म चाहिँ डिस्कनेक्ट भएको छु उहाँसँगको रिलेसनसिपमा, उहाँदेखि टाढो छु म, या म प्रभुदेखि टाढो भएको छु। तपाईँलाई भइराखेको होला, तपाईँलाई भइराखेको छ। मेरो गुहार मैले मागेँ भने पनि उहाँसँग सुनाइ हुँदैन, किनभने मैले उहाँसँग सम्बन्ध नै राखेको छुइनँ। तपाईँलाई भइराखेको होला। यो तपाईँ जस्तै अवस्थामा किन नहोस्, तर प्रभु तपाईँलाई हराएकालाई खोज्न निम्ति आउनुभएको हो। यदि तपाईँ उडौ पुत्र जस्तो छ, तपाईँ सबै कुरा तपाईँको आफ्नो मर्जीमा त्यागेर गएको, बाबुको घरबाट निक्लेको, तर आज तपाईँ सफर गर्दै हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ, म बाबुको घरमा फर्किन्छु, म उठ्छु, मेरो सम्बन्धलाई फेरि पनि म बनाउन चाहन्छु। बुढो पुत्रले यही कुरा भने, मैले स्वर्गको विरुद्धमा अनि तपाईँको विरुद्धमा मैले पाप गरेको छु, म तपाईँको पुत्र बनिने योग्यको छैन। तर बाबुले अङ्गाला मारिकन उसको जीवनमा सबै कुरालाई फिर्ता ल्याइदिए अनि त्यस दिन नि भोज भयो। आज कतिजना नि छोराछोरीहरू बाबुको घरमा फर्कने टाइम आएको छ। तपाईँ यो संसारमा भुलिराखेको होला, संसारको कुरामा भुलिराखेको होला, संसारको काममा भुलिराखेको होला, संसारले दिएको कष्ट अनि पीडामा तपाईँ भुलिराखेको होला, तपाईँको सम्बन्ध नै छुट्टियो। तर तपाईँ गाँस्न चाहनुहुन्छ, भन्नुहुन्छ, प्रभु म आज उभिँदैछु, म पहिला तपाईँसँग जोडिन चाहन्छु, म पहिला तपाईँसँग सम्बन्धलाई ठिक पार्न चाहन्छु। तपाईँ भन्नुहुन्छ भने तपाईँ अनलाइनमा हुनुहुन्छ, यो कोठाभित्र हुनुहुन्छ, तपाईँ युट्युबमा हुनुहुन्छ। म युट्युबमा 739 जनालाई देखिराखेको छु। तपाईँ जतिजना हुनुहुन्छ तपाईँलाई भइराखेको छ, म उभिन्छु। तपाईँले लेख्दै हुनुहुन्छ, मैले तपाईँले लेखेको है उयोलाई हेरिराखेको छु म नि। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ उभिनुहोस् आफ्नो ठाउँमा अनि प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, पहिला म तपाईँसँग सम्बन्धमा आउन चाहन्छु, रिलेसनसिपमा आउन चाहन्छु। मैले त्यो कुरा ब्रेक गरेको त कति भयो, तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने उभिनुहोस् आफ्नो ठाउँमा। तपाईँ प्रभुसँग जोडिनुपर्छ जस्तो लाग्यो तपाईँलाई आजको साँझ, तपाईँलाई लाग्यो आज म प्रभुसँग फेरि पनि एक हुनुपर्छ, तपाईँलाई लागेको छ। म तपाईँलाई फोर्सफुली बोलाउँदिनँ मेरो प्रिय, यो तपाईँको चोइस हो। मैले देखिरहेको छु जुममा तपाईँ उभिराख्नु भएको छ, प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँ इमान्दार हुँदै हुनुहुन्छ त्यो सम्बन्धमा, तपाईँ ख्रिस्टसँग जोडिनु जस्तो शक्तिशाली कुरा अरू केही पनि छैन। तपाईँले भन्दै हुनुहुन्छ, प्रभुले तपाईँलाई आशिष दिउन्। तपाईँ यो कोठामा हुनेर मैले देखिरहेको छु, तपाईँ उभिराख्नु भएको छ। तपाईँको जीवनलाई नि प्रभुको आत्मसमर्पण गर्नुहोस्। मैले देखेँ युट्युबमा उनीहरू तपाईँले हातलाई तपाईँले उठाइराख्नु भएको छ, मैले तपाईँलाई देखिरहेको छु। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यो गीत गाउँदै गर्दाखेरि आफ्नो मुखलाई खोलिकन प्रभुसँग जहाँनिर भत्किएको सम्बन्ध थियो बनाउन थाल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर डिस्कनेक्ट भएँ, यो कुराले मेरो जीवनमा चाहिँ यो कुरा भएको हो, तर आज म तपाईँसँग जोडिन चाहन्छु। मुख खोलिकन प्रभुसँग प्रार्थना गर्न थाल्नुहोस्। एकछिन म तपाईँलाई टाइम दिन्छु, त्यहाँदेखि त्यस पश्चात म तपाईँलाई प्रार्थनामा लान चाहन्छु। Lord hallelujah, Lord hallelujah.
तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई।
तपाईँ प्रभुसँग जोडिन थाल्नुहोस् यति बेला। कुन कुराले तपाईँको जीवनमा यो कुराले लिएर आयो? कुन कुराले तपाईँको जीवनलाई रोक्यो? प्रभुको रगतमा धोइ माग्नुहोस्। प्रभुसँग प्रार्थना गर्न थाल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर रोकिएको छु, म यहाँनिर सम्बन्ध मेरो छुट्टेको छ, तर आज म तपाईँसँग जोडिँदैछु, आज म तपाईँसँग एक हुँदैछु, आज म तपाईँसँग नि तपाईँको उपस्थितिमा आउँदैछु।
अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईमा नै विश्राम पाउँछ।
येशू, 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 येशू।
अरू कतै पनि
येशू, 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 हो
यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ,
येशू,
अरू कतै पनि हुँदैन
ए रम येशू रम यखेते,
निको। येशू तपाईँमा नै हृदय निको हुन्छ, अरू कतै पनि मिल्दैन सन्तुष्टि। येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा तपाईँको छेउ,
येशू तपाईँको सेवामा।
तपाईँको
ओ प्रभु, अब कुनै कुराले यो पुस्तालाई नरोकेकोस्, कुनै पनि कुराले तपाईँको प्रेजेन्समा आउनदेखि नरोकेकोस्।
अँगालो राख्नुहोस्
हरेक भत्किएको कुराहरूलाई म येशू ख्रीष्टको नाममा रगतमा जोडेको होस् भनिकन म प्रार्थना गर्दैछु।
रुवाले जस्तै
पवित्र आत्मा सहायता गर्नुहोस्, पवित्र आत्मा सहायता गर्नुहोस्, पवित्र आत्मा सहायता गर्नुहोस्, पवित्र आत्मा सहायता गर्नुहोस्, पवित्र आत्मा सहायता गर्नुहोस्। यति बेला पवित्र आत्मा सहायता गर्नुहोस्, पवित्र आत्मा सहायता गर्नुहोस्।
न त मृत्युले नै, न त यो जीवनले नै टाढो मलाई बनाउन सक्छ र।
तपाईँ जतिजना उभिनु भयो, म तपाईँलाई बिस्तारै आफ्नो ठाउँबाट निस्किकन तपाईँलाई यस अगाडि बोलाउँदैछु।
यो जीवनले
बिमारी होइन, तपाईँ उठ्ने मान्छेहरू यस ठाउँमा अगाडि आउनु छिटो गरिकन।
बनाउन सक्छ र।
प्रभु उपस्थितिमा रहिरहनुहोस्, प्रभुको उपस्थितिमा रहिरहनुहोस्।
येशूसँग
Oh, yes, Lord, hallelujah.
जीवन साथी येशूसँग
Yesu, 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 Yesu.
येशूसँग सदा सदालाई
जीवन समर्पण गर्दै जानुहोस् प्रभुको रगतमा। प्रभुसँग भन्नुहोस्, प्रभु म तपाईँसँग जोडिन्छु। म जुन ठाउँमा जोडिए मेरो सम्बन्ध यहाँनिर मेरो जीवनमा चाहिँ डिस्कनेक्ट भएको छ, म तपाईँदेखि टाढो भएको छु यो कुराले गर्दाखेरि, तर म जोडिन चाहन्छु। आज म सृष्टिकर्तासँग जोडिँदैछु। मेरो गुहार तपाईँबाट आउँछ, म तपाईँसँग जोडिन्छु। गुहार आउने ठाउँसँग जोडिन्छु, त्यो मुहानसँग म जोडिन्छु। मुहानसँग जोडिन थाल्नुहोस् आज। तपाईँको जीवनको मुहान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। मुहानसँग जोडिन थाल्नुहोस्, मुहानसँग जोडिन थाल्नुहोस् यति बेला। हो येशू, तपाईँको शान्तिलाई, तपाईँको विजयलाई, तपाईँको शक्तिलाई येशू ख्रीष्टको नाममा रगतमा त्यसलाई बोल्दैछु। तपाईँको छुटकारालाई येशू ख्रीष्टको नाममा रगतमा एक एकजनाको सेना बोल्दैछु। बोझको ज्वारो, बन्धनको ज्वारो, रोकिने ज्वारो येशू ख्रीष्टको नाममा रगतमा टुक्रा टुक्रा भएको होस्। हरेक रोक्ने कुरालाई म येशू ख्रीष्टको नाममा रगतमा हरेकको जीवनबाट बाहिर निस्किआउने आज्ञा गर्दैछु। शैतानी आत्मा बाहिर निस्की, भूत आत्मा बाहिर निस्की, कष्ट दिने आत्मा बाहिर निस्की, शनि आत्मा बाहिर निस्की, धोका दिने आत्मा बाहिर निस्की, झुट बोल्ने आत्मा बाहिर निस्की। येशू ख्रीष्टको नाम रगतमा, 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 येशू ख्रीष्टको नाम रगतमा। प्रभु तपाईँको स्वतन्त्रता, तपाईँको शक्ति, तपाईँको सामर्थ्य एक एकजनाको जीवनमा त्यसलाई रिलिज गर्दैछु। अभिषेक होस्। बजुरको छ, भूतात्माको छ, अशान्तिको छ, पीडाको छ, टुक्रा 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 भएको होस् येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। म त्यसलाई हटाउँदैछु। साङ्लाएर टुक्रा टुक्रा भएको होस्, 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 टुक्रा टुक्रा भएको होस्। प्रभु तपाईँको स्वतन्त्रलाई, तपाईँको छुटकारालाई जीवनलाई त्यसलाई बोल्दैछु। पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारालाई बोल्दैछु। प्रभु तपाईँको सरासरी जोडिँदैछ यति बेला। प्रभु तपाईँको सरासरी जोडिँदैछ यति बेला। तपाईँको सरासरी स्वर्गसँग जोडिँदैछ यति बेला। प्रभु त्यो बाटो खोलेको सुन छेक्ने बारहरू चाहिँ यति बेला टुक्रा टुक्रा भएको होस्। यो सम्बन्धको बिचमा आएको हरेक अडचनका भारहरू ढलेको होस्। यो सम्बन्धको बिचमा आउने रोक्ने भारहरू ढलेको होस् येशू ख्रीष्टको नाम रगतमा। यो सम्बन्धको बिचमा रोक्ने हरेक शैतानी कुराहरू ढलेको होस्, ढलेको होस्, ढलेको होस्, ढलेको होस्। दुष्ट आत्मा, शैतानी आत्मा, भूत आत्मा, प्रेत आत्मा, पक्षी विद्याका आत्मा, तन्त्र मन्त्रका आत्मा, रोगका आत्मा, हरेक आत्मा येशू ख्रीष्टको नाम रगतमा हटी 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 हटी। ख्रिस्टको आलो रगत आउँदैछ, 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 येशू ख्रिस्टको आलो रगत आउँदैछ, येशू ख्रिस्टको आलो रगत आउँदैछ, येशू ख्रिस्टको आलो रगत आउँदैछ। जीवन शक्ति र सामर्थ्य अभिषेक अनि भरपुरका कुरालाई बोल्दैछ यति बेला। पुरा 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 जीवनले भरेको, जीवनले भरेको यति बेला त्यो ठाउँबाट भत्काइकन जीवनले भरेको, जीवनले भरेको, जीवनले भरेको, ओ जीवन आएको। पुरा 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 गढेर भाँचिनुपर्छ यीशु ख्रीष्टको नाम रगतमा, गढेर भाँचिनुपर्छ यीशु ख्रीष्टको नाम रगतमा। हरेक सताउने आत्मा बाहिर निस्की, हरेक कष्ट दिने आत्मा बाहिर निस्की, हरेक रोग गर्ने आत्मा बाहिर निस्की यीशु ख्रीष्टको नाम रगतमा। सरिदे सरिदे सरिदे। आज्ञा गर्छु यीशु ख्रीष्टको नाम रगतमा, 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 आज्ञा गर्छु यीशु ख्रीष्टको नाम रगतमा। पुरा स्वतन्त्र, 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 पुरा स्वतन्त्र यीशु ख्रीष्टको नाम रगतमा, यीशु ख्रीष्टको नाम रगतमा, यीशु ख्रीष्टको नाम रगतमा। Lord, hallelujah. छोड्दे सताउने आत्मा, छोड्दे कष्ट दिने आत्मा, छोड्दे रोक्ने आत्मा, म ख्रीष्टको नाम रगतमा आज्ञा गर्दैछु। छोडिदे, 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 बाहिर निस्की, बाहिर निस्की, बाहिर निस्की यीशु ख्रीष्टको नाम रगतमा, यीशु ख्रीष्टको नाम रगतमा बाहिर निस्की, बाहिर निस्की, बाहिर निस्की। पवित्रताको आगोले जलाउँदैछु, पवित्रताको आगोले जलाउँदैछु, पवित्रताको आगोले जलाउँदैछु, पवित्रताको आगोले जलाउँदैछु। यति बेला हरेक कुरा दुष्टताका कुराहरू भस्म भएको होस्, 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 दुष्टताका कुराहरू भस्म भएको होस्। जतिजना बिमारी हुनुहुन्छ, तपाईँको बिमारीको नाम लेखाउनु भएको छ, यहाँ अगाडि आउनुहोस्, यो बिचमा यहाँनिर अगाडि। तपाईँ प्रार्थना भइसक्नेहरू तपाईँ गएर बस्नुहोस्, प्रार्थना भइसक्नेहरू बस्नुहोस्, जसलाई प्रार्थना गरिसक्यो गएर बस्नुहोस्। बिमारी आउनुहोस् यहाँनिर, बिमारीलाई ल्याउनुहोस् अगाडि, सिधा बस्नुहोस्। ढल्ने लडेको भुइँमा बसेको छोडिदिनुहोस्, तपाईँ त्यहाँनिर बस्दाखेरि केही फरक पर्दैन। बिमारीहरू आउनुहोस् अगाडि, शरीरमा बिमारी हुनुहुन्छ आउनुहोस् अगाडि, आउनुहोस् अगाडि। Lord hallelujah. प्रार्थनामा बस्नु मेरो प्रियहरू, हामीले सकेको छैन। तपाईँ जोडिँदै हुनुहुन्छ प्रभुसँग जोडिनुहोस्, प्रार्थनामा नै बस्नुहोस्, प्रभुलाई भन्नुहोस् प्रभु म जोडिँदैछु भनिकन। तपाईँ बिमारीहरू अगाडि आउनुहोस्, बिमारीहरू अगाडि लिएर आउनुहोस्। याङयाङबाट आएको है, चेयर ल्याएर यहाँनिर राखौँ, चेयर ल्याएर यहाँनिर उहाँलाई। Oh Lord, hallelujah. Oh yes, Lord, hallelujah. Lord, hallelujah. Shabba baba baba la yasira barabaha katarabayasa. Rihikitiri mihizaka tarabaha toroboyasa rabandara barala yasa. Rihikitiri mihizaka tarabatoro mohosoko toro barabara yasa rabar. प्रार्थनामा बस्नु, प्रार्थनामा बस्नु मेरो प्रियहरू, नहेर्नुहोस् बाहिर आँखा खोलिकन जोडिनु स्वर्गसँग यति बेला। ओ लर्ड, हालेलुया। रबामाया सरबाया। अनलाइनमा तपाईँ प्रार्थनामा हुनुहुन्छ, रोगी हुनुहुन्छ, तपाईँ प्रार्थनामा बस्न थाल्नुहोस् यति बेला। हामी हिलिङको प्रार्थना गर्न लागेका छौँ। तपाईँ जतिजना रोगीहरू हुनुहुन्छ, मैले देखिरहेको छु तपाईँले लेखिराख्नु भएको छ I need pray भनिकन। डेफिनेटली हामी तपाईँको निम्ति प्रार्थना गर्छौँ।
Yes, Lord, hallelujah. Hallelujah, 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 hallelujah. Hey! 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 गढहरू भाँचेको यति बेला येशू ख्रीष्टको नाममा रगत बन्धनका गढहरू भाँचेकोस्, भाँचेकोस्, भाँचेकोस्। रोगको ज्वारो टुक्रा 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 भएको येशू ख्रीष्टको नाममा रगत, येशू ख्रीष्टको नाममा रगत, येशू ख्रीष्टको नाममा रगत, येशू ख्रीष्टको नाममा रगत। हे रोगका आत्मा छोडिदे, हे बन्धनका आत्मा छोडिदे, हे भूतात्मा छोडिदे। येशू ख्रीष्टको नाममा रगत यो शरीरबाट बाहिर निस्किआइछ, बाहिर निस्किआइछ, बाहिर निस्किआइछ, बाहिर निस्किआइछ, बाहिर निस्किआइछ। म तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु, पवित्र आत्माको आगोले जलाउँदैछु, म तँलाई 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 पवित्र आत्माको आगोले जलाउँदैछु। रोगको आत्मा, बन्धनको आत्मा, शैतानिक शक्तिको आत्मा हटी, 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 हटी। पूर्ण सङ्गाई, पूर्ण सङ्गाई, पूर्ण सङ्गाई, पूर्ण सङ्गाई, पूर्ण सङ्गाई। येशू ख्रीष्टको नाम रगत, पूर्ण सङ्गाई, पूर्ण सङ्गाई, येशू ख्रीष्टको नाम रगत। पूर्ण सङ्गाईलाई, पूर्ण सङ्गाईलाई बोल्दैछु, पूर्ण सङ्गाईलाई बोल्दैछु, पूर्ण सङ्गाईलाई बोल्दैछु, पूर्ण सङ्गाईलाई बोल्दैछु। दुष्टले ल्याएको रोगलाई, दुष्टले ल्याएको बन्धनलाई ख्रीष्टको नाममा रगत यतिलाई आज्ञा गर्दैछु, छोडिदे, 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 छोडिदे। पवित्र आत्माको आगोले भस्म गरेकोस्, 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 पवित्र आत्माको आगोले भस्म गरेकोस्। रोगको ज्वाला, बन्धनको ज्वाला, भूतात्माको ज्वाला, शैतानिक शक्तिलाई पवित्र आत्माको आगोले भस्म गर्दैछु। पवित्र आत्माको आगोले, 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 पवित्र आत्मा तपाईँको आगोले भस्म गरेकोस्। पवित्र आत्मा तपाईँको आगोले रिलिज गर्दैछु। चलोस्, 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 चलोस्। रोगको अस्तित्व मेटेर जानुपर्छ, दुखाइको अस्तित्व हटाएर जानुपर्छ। पवित्र आगोले भस्म गरेकोस्, पवित्र आगोले भस्म गरेकोस्। थिरबा रबा काचा सेकेते थिनमा हाका तलबा साका तलबा था रिहेके तेरे बेहे क्रोतुरो यासा काता रिहेके तेरे बेहे तेरे बेहे साका तलबा थे रोहो कोतोरबा साका तलबा तेरे बे रिहेके तेरे बेहे सेक्रे तेरे बे तोरबा हाका सामा मामा मामा दरबा हाका तलबा सेक्रे तेरे बे कोतोर रोहो को तेरे मेहे सेक्रे तेरे सेके तिलबा तोरबा हाकेते रिहेके तेरे बे हे काता यासाबा रहाका तलबा हासा काते तीरबा हन्दरबा या सेके तेरे बे अंदरबा यसा। पुरा सँगाई, पुरा सँगाई, पुरा सँगाई, पुरा सँगाई, पुरा सँगाई, पुरा सँगाई, पुरा सँगाई। ए दुखाइ निस्की, ए कष्ट निस्की, ए पीडा निस्की, ए समस्या निस्की। येशू ख्रीष्टको नाम रगत, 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 येशू ख्रीष्टको नाम रगत। येशू, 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 येशू। त्यो भागमा जीवन आउन थालेको छ। पुनरुत्थानको शक्तिलाई यति बेला बोल्दैछु। मरेको भागमा जीवन आउन थालेको छ, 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 मरेको भागमा जीवन आउन थालेको छ। ए खुट्टा जीवन आइज, ए खुट्टा जीवन आइज। म तपाईँ जीवन बोल्दैछु, म तपाईँ जीवन बोल्दैछु। मरेको भागमा जीवन आएको होस्, मरेको शरीरमा जीवन आएको होस्, डेड सेलमा जीवन आएको होस्, त्यो नर्भ एमटिसीमा जीवन आएको होस्।
जीवनलाई बोल्दैछु, जीवनलाई बोल्दैछु, पुनरुत्थानको शक्तिलाई बोल्दैछु, पुनरुत्थानको शक्तिलाई बोल्दैछु, पुनरुत्थानको शक्तिलाई बोल्दैछु। पूर्ण सङ्गाई, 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 पूर्ण सङ्गाई। ओ येशू ख्रीष्टको नाममा रगतमा पूर्ण सङ्गाई, पूर्ण सङ्गाई, पूर्ण सङ्गाई, पूर्ण सङ्गाई, पूर्ण सङ्गाई। येशू ख्रीष्टको नाम रगतमा पूर्ण सङ्गाई, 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 येशू ख्रीष्टको नाम रगतमा पूर्ण सङ्गाईलाई बोल्दैछु। यो शरीरमा पूर्ण सङ्गाई बगेकोस्, यो शरीरमा पूर्ण सङ्गाई बगेकोस्, यो शरीरमा पूर्ण सङ्गाई बगेकोस्, यो शरीरमा पूर्ण सङ्गाई बगेकोस्। प्रभु, यो हरेकजना रोगी बडीमा एलर्जी छ, सुसाइड एटेम्प गर्ने, अल्कोहलका प्रब्लम, येशू ख्रीष्टको नाम रगतमा पूर्ण सङ्गाईलाई बोल्दैछु। प्रभु, यो खुट्टामा प्यारालाइसिस छ। प्रभु, यो केपी दाजुको शरीरलाई म ख्रीष्टको रगत लाउँदैछु। त्यो प्यारालाइसिसको जुवा भाँचेकोस्, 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 येशूको नाम रगतमा। पूर्ण सङ्गाईलाई, पूर्ण सङ्गाईलाई प्यारालाइसिसको जुवा भाँचोस्। पूर्ण जीवनलाई बोल्दैछु, जीवनलाई, जीवनलाई बोल्दैछु, जीवनलाई, लाइफलाई बोल्दैछु, पुनरुत्थानको शक्तिले त्यसलाई बोल्दैछु। ए शरीर ख्रीष्टको नाममा रगतमा आज्ञा गर्दैछु, ठिक भइछ। ए स्पाइनल कर्ड ठिक भइछ। म त जहाँनिर भाँचेको छ जोडिने आज्ञा गर्दैछु, जहाँनिर स्लिप भएको छ जोडिने आज्ञा गर्दैछु। ए नर्भ भेन टिस्यु, म तपाईँ पुनरुत्थानको शक्तिले त्यसलाई बोल्दैछु। एजेकियल 37 अध्यायमा बोलेको अगमबानी जस्तो म बोल्दैछु। यो हड्डी जोडी छ, त्यो सेम पोजिसनमा फेरि पनि आइछ, सेम पोजिसनमा फेरि पनि आइछ। जोडी हड्डी त जोडी, येशू ख्रीष्टको नाम रगत जोडी। त कुनै रीतिले समस्या हुन पाउँदैनस्। म जीवनलाई बोल्दैछु, पुरा जीवनलाई बोल्दैछु। प्रार्थना गर्दैछ, प्रार्थना गर्दैछ, पुरा जीवनलाई, पुरा जीवनलाई, पुरा जीवनलाई, पुरा जीवनलाई, पुरा जीवनलाई। हो, त्यो भागमा जीवन आएको होस्। जीवनलाई बोल्दैछु, जीवनलाई बोल्दैछु, पुरा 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 पुरा। रोगको आत्मा, बन्धनको आत्मा, सताउने आत्मा, दुष्ट आत्मा बाहिर निस्की, बाहिर निस्की, बाहिर निस्की। सताउने आत्मा बाहिर निस्की, दुःख दिने आत्मा बाहिर निस्की। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। पूर्ण सङ्गालाई बोल्दैछु, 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 पूर्ण सङ्गालाई बोल्दैछु। प्रभु, जो जो बिमारी छ प्रभु आफ्नो घरमा छ, म यति बेला पूर्ण सङ्गालाई बोल्दैछु, जीवनलाई बोल्दैछु, शक्तिलाई बोल्दैछु। ओ त्यो मरेको भागमा सहमतलाई बोल्दैछु। हो यति बेला क्रिएटिभ मिराकललाई बोल्दैछु। जुन भागहरू रित्तिएको छ, खोडेछ, म त्यो ठाउँमा जीवनलाई बोल्दैछु। जुन ठाउँ बन्द भएको छ म खोल्दैछु। येशू ख्रीष्टको नाममा रगतमा चङ्गाइलाई खोल्दैछु, जीवनलाई खोल्दैछु, शक्तिलाई खोल्दैछु। येशू ख्रीष्टको नाममा रगतमा। पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्। येशू ख्रीष्टको नाम रगतमा पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्। अहिले नै यसै गरी, अहिले नै यसै गरी पुरा जीवनलाई शक्तिलाई बोल्दैछु। हो पवित्र आत्माको आगोलाई रिलिज गर्दैछु। पवित्र आत्मा तपाईँको आगो छ, भस्म गर्ने आगो, जुवा बन्धनका कुराहरू भस्म भएको होस्। त्यो ठाउँमा जीवनलाई, त्यो ठाउँमा शक्तिलाई, त्यो ठाउँमा सामर्थ्यलाई त्यसलाई बोल्दैछु। हो पवित्र आत्मा तपाईँको शक्ति बगोस्, त्यो जीवन बगोस् यति बेला। हो तपाईँको सामर्थ्यलाई, तपाईँको शक्तिलाई एक एकजनाको जीवनमा त्यसलाई बोल्दैछु, एक एकजनाको जीवनमा त्यसलाई बोल्दैछु। पुरा भएकोस्, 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 पुरा भएकोस्। तपाईँको पूर्ण छुटकारालाई, पूर्ण जीवनलाई, पूर्ण शक्तिलाई, पूर्ण सामर्थ्य त्यसले रिलिज गर्दैछ। ओ येशू, ओ पुरा छुटकारा, पुरा छुटकारा, पुरा छुटकारा, पुरा छुटकारा, पुरा छुटकारा, पुरा छुटकारा, पुरा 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 पुरा। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। धीर महाकाथा रबा सखाथा तिमी हेके तेरे बे हेसा खाता बा तेरे हेके ते रिहेके तिले बि हेसा खाता मा शाखा रुहो कोतोरो बो हेसे खेते रिहेके तेरे बे हेकाता लबा सामा बाबा खाता रिहेके तेले बे हेको तोरो मा शाखा ला।
पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। ओ येशू, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र येशूको नाम रगतमा, पुरा स्वतन्त्र येशूको नाम रगतमा, पुरा स्वतन्त्र येशूको नाम रगतमा। पूर्ण सङ्गाई मानसिक रोगी निको भएको छ यति बेला। जति पनि मानसिक रोग छ, एन्जाइटी छ, डिप्रेसन छ, मेन्टल हेल्थ इस्यु छ, ख्रिस्टको नाम रगतमा आगे गर्दैछ, अब निको भएछ, निको भएछ, निको भएछ येशू ख्रिस्टको नाम रगतमा। अब ब्रेन ठिक भएछ, तैँले ठिक प्रकारले काम गर्नुपर्छ। ए लङ्समा जति भएको बिमार छ, ट्युबरक्लोसिस छ, येशू ख्रिस्टको नाम रगतमा हट आगे गर्दैछु। किडनीको रोगीहरू येशू ख्रिस्टको नाम रगत, एक किडनी म त जीवनलाई बोल्दैछु, म त पुनरुत्थानको शक्तिलाई बोल्दैछु, ठिक भइछ, त मर्न पाउँदैनस्, त म जीवनलाई बोल्दैछु, त म शक्तिलाई बोल्दैछु। ए हार्ट डिजिजमा येशू ख्रिस्टको नाम रगत आगे गर्दैछु, त ठिक फङ्सन गर्नुपर्छ। त कुनै रीतिले मुटुको रोग बढ्न पाउँदैनस्, त समस्या हुन पाउँदैनस्, तैँले कष्ट ल्याउन पाउँदैनस्। म येशू ख्रिस्टको नाम रगतमा ए त्यसलाई ठिक हुने आगे गर्दैछु। ए अन्धोपन म देख्ने आगे गर्दैछु। ए आँखामा त म जीवनलाई बोल्दैछु, रोशनी आइज, देख्न थालेकोस्। ए बहिरे सुन्न थाल, ए ड्रममा येशू ख्रिस्टको नाम रगत आगे गर्दैछु, त नर्मल भइछ, त नर्मल भइछ येशू ख्रिस्टको नाम रगतमा, येशू ख्रिस्टको नाम रगतमा नर्मल भइछ। पूर्ण चङ्गाई जीवन अनि शक्तिलाई त्यसलाई बोल्दैछु। ए कुचेपनको आत्मा येशू ख्रिस्टको नाम रगतमा टुक्रा टुक्रा पार्दैछु। प्यारालाइसिस भएको हरेक ठाउँमा जीवनलाई बोल्दैछु, शक्तिलाई बोल्दैछु। स्ट्रोक भएको हरेक व्यक्तिको शरीर चाहिँ त्यसलाई जीवनलाई बोल्दैछु, पुनरुत्थानको शक्तिलाई बोल्दैछु। जुन ठाउँमा डेड भएको छ म पुनरुत्थानको शक्तिलाई त्यसलाई बोल्दैछु, निको भएछ। जीवन, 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 जीवन आएकोस्, जीवन आएकोस्, जीवन आएकोस्, जीवन आएकोस्, जीवन आएकोस्। त्यो ठाउँमा जीवन अनि शक्तिलाई त्यसलाई बोल्दैछु। प्रभु धन्यवाद, तपाईँले सुनिसक्नु भएको छ। घाउ खटिरा एलर्जी ख्रिस्टको नाम रगत बाँच्नु नि हट बाँकी गर्दैछु। पुरा सँगै बोल्दैछ, हात दुख्ने, खुट्टा दुख्ने, जोइन्ट्सहरू दुख्ने, हड्डीको समस्या ख्रिस्टको नाम रगत बाँच्नु नि हट बाँकी गर्दैछु। प्रभु जति पनि खटिरा छ, घाउहरू छ, पिलो छ, हटेर छ, पूर्ण सँगलाई बोल्दैछु। प्रभु तपाईँको रगत लाउँदैछु म एक एकजनाको जीवनमा, तपाईँको छुटकारा जीवन अनि शक्तिले तर बोल्दैछु। प्रभु यो यहाँनिर जतिजना खातामा यो रोगीहरूको नाम आएको छ, म तपाईँको रगत लाउँदैछु। तपाईँको सिंहासनको अगाडि लिकेर आउँदैछु उहाँको रोगलाई तपाईँको हातले सुइकन निको पारिदिनुहोस्। तपाईँको चङ्गाई बगोस्, तपाईँको जीवन बगोस्, तपाईँको शक्ति बगोस्, अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद तपाईँको छुटकारा अनि जीवनका लागि, महिमा तपाईँलाई भएको होस्। प्रभु धन्यवाद तपाईँको जीवनका लागि, धन्यवाद तपाईँले सुन्नुभएको छ। प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ। हाम्रो गुहार तपाईँबाट आएको छ, हाम्रो सहायता तपाईँबाट आएको छ। क्रिएटिभ मिराकल गर्ने तपाईँ हुनुहुन्छ, आश्चर्य कर्म गर्ने प्रभु तपाईँ हुनुहुन्छ, जीवनदाता तपाईँ हुनुहुन्छ। प्रभु हामी तपाईँको हातमा हरेक व्यक्तिको जीवन समर्पण गर्दैछौँ। हेर्नुहोस् तपाईँका छोराछोरीहरूलाई, उनीहरूको आफ्ना आफ्नै समस्याहरू छन्, तर तपाईँ समाधान हुनुहुन्छ, तपाईँ समाधान हुनुहुन्छ, तपाईँ समाधान हुनुहुन्छ। म welcome गर्छु तपाईँको प्रेजेन्स अझै पनि। बचाइदिनुहोस् त्यो जुवाहरूलाई, बचाइदिनुहोस् त्यो जुवाहरूलाई, बचाइदिनुहोस् त्यो जुवाहरूलाई। त्यो जीवनलाई बोल्दैछु, पुरा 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 जीवनलाई, पुरा जीवनलाई, पुरा जीवनलाई, पुरा जीवनलाई। हे लर्ड, हालेलुया। प्रभु मानिसभित्र तुफान मचिराखेको छ, तुफान मचिराखेको छ। गतिकमीको, गरिबको, कष्टको, भनाइको, म येशू ख्रीष्टको नाममा रगतमा शान्त भएछ, शान्त भएछ, शान्त भएछ, शान्त भएछ येशू ख्रीष्टको नाम रगतमा तुफान। सुन, हरेक अनस्टेबल भएको जीवन चाहिँ अब स्टेबल हुनेछ येशू ख्रीष्टको नाम रगतमा। प्रभु तपाईँ जीवन दिने प्रभु हुनुहुन्छ, प्रभु त्यो जीवन अनि शक्तिमा एक एकजनाको जीवनमा बोल्दैछु। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको लागि। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। बस्न सक्नुहुन्छ। प्रभु तपाईँको जीवनमा कार्य गरिराख्नु भएको छ मेरो प्रियहरू। तपाईँको जीवनमा प्रभुले सुन्दै हुनुहुन्छ। म यो कुराको तपाईँलाई भनिदिउँ, प्रभुलाई महिमा दिन थाल्नुहोस्। आजको साँझ तपाईँ ख्रीष्टसँग जोडिँदै गर्दाखेरि प्रभुले ल्याउनु भएको जीवन अनि शक्तिका कुराहरू छोइराखेको छ। एकछिन हामी इजरायलको निम्ति आज हामी प्रार्थना गरौँ। तपाईँलाई याद छ इजरायल अनि इरानको बिचमा अहिले वार भइरहेको छ। हामी इजरायलको शान्तिको निम्ति हामी प्रार्थना गरौँ। हामी संसार जोडेको छ यति बेला, यति बेला लिभ नगर्नुहोस् एकछिन। हामी प्रार्थना गरौँ इजरायलको लागि। बाइबलले यो कुरा भन्छ, यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर। बाइबलले भन्छ यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर। आज हामी मुख खोलिकन इजरायलको शान्तिको निम्ति प्रार्थना गरौँ। मृत्यु नआएको होस्, वार नभएको होस्। यो वारले कसैलाई फाइदा लिएर आउँदैन। इरानमा नमरेको छ, किनभने इरान पनि प्रभुको स्वरूपमा सृष्टि भएका प्रभुका छोराछोरीहरू हुन्। हामी दुइटै नेसनमा खति नभएको होस्, यो वार चाहिँ छिटोभन्दा छिटो शान्तिमा बदलेको होस् भनिकन हामी प्रार्थना गर्न थाल्यौँ। मुख खोल्नु भने प्रार्थना गरौँ मेरो प्रियहरू। हामी सबैजना इजरायलको शान्तिको निम्ति हामी प्रार्थना गर्न लागेका छौँ। सुरक्षाको निम्ति हामी प्रार्थना गर्न लागेका छौँ। प्रभुको सुपरनेचरल इन्टरभेन्सनको निम्ति हामी प्रार्थना गरौँ। जीवनको निम्ति हामी प्रार्थना गरौँ। त्यो राष्ट्र प्रभुले सुरक्षा दिउन् भनिकन हामी प्रार्थना गरौँ। यसो हामी तपाईँको पक्षमा खडा हुँदैछौँ, तपाईँको रगतमा हामी उभिँदैछौँ। तपाईँको वचनले भन्छ यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर। ए यरूशलेम, तँलाई कुनै खतरा आउने छैन। ए इजरायल, तँ चाहिँ सुन्निएको होस्, तँमा कुनै प्रकारको खतरा आउने छैन, तर तँमा कुनै प्रकारको मृत्यु आउने छैन। ख्रीष्टको अनुग्रह कृपा तँमाथि रहेका कारणले गर्दाखेरि प्रभु म तपाईँको आलो रगत लाउँदैछु। इजरायलमा म ख्रीष्टको रगत लाउँदैछु। कुनै पनि हमलादेखि, मृत्यु अनि प्रभु समस्यादेखि, कष्टदेखि, पीडादेखि अलग गरिदिनुहोस्। इजरायललाई तपाईँको रगत लाउँदैछु, इजरायललाई तपाईँको रगत लाउँदैछु, इजरायललाई तपाईँको रगत लाउँदैछु। प्रभु तपाईँको पूर्ण सुरक्षा, पूर्ण निगाह, पूर्ण कृपालाई म हरेकको जीवनमा त्यसलाई बोल्दैछु। इजरायलमा तपाईँको शान्तिलाई बोल्दैछु, विजयलाई बोल्दैछु। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा यो लडाइँ हुने छैन, मृत्यु आउने छैन। इजरायलमा आउने हरेक दुष्टको युक्तिहरूलाई ख्रीष्टको रगतमा बन्द गर्दैछु। ए दुष्ट, तैँले कुन तेरो रणनीति सफल हुने छैन, तैँले ल्याउने मृत्यु सफल हुने छैनस्, तैँले ल्याउने पीडा सफल हुने छैनस्। म ख्रीष्टको नाममा रगतमा त्यो कुरालाई बाँध्छु अनि हट्ने आज्ञा गर्दैछु। प्रभु म तपाईँको आलो रगत लिन्छु, इजरायललाई तपाईँको रगत लगाइकन तपाईँको विजय अनि शक्तिलाई बोल्दैछु। जसरी अघिल्लो दिनहरूमा तपाईँ सेनाहरूको परमप्रभु इजरायलको पक्षमा तपाईँ खडा हुनुभयो, अहिले पनि तपाईँ उभिनु भएको छ। म बिन्ती नै प्रार्थना गर्छु प्रभु, इजरायलले गरेको पापलाई क्षमा गरिदिनुहोस्। यो राष्ट्रले तपाईँको, ओ प्रभु, तपाईँको चुनिएको समयलाई चिनेन, तपाईँलाई इन्कार गरेको छ। हामी क्षमा माग्छौँ प्रभु, क्षमा गरिदिनुहोस्। अनि आज प्रभु इजरायललाई क्षमा गरिकन आशिष बोल्दैछु। इजरायलले हरेक प्रकारको लडाइँलाई जित्नेछ, इजरायल सुरक्षित रहनेछ, इजरायलमा तपाईँको निगानी कृपा रहनेछ, तपाईँको हात इजरायलमाथि रहनेछ अनि तपाईँको महिमा हुनेछ। प्रभु हामी इजरायललाई तपाईँको